होइन भाइ, के माग्या हो? अलि बुझिने गरेर भन न।
एउटा सिरिन्ज दिनु न भनेको कि, बरु अलि छिटो गर्नु न।
होइन भाइ, यसरी मेडिकलमा आएर सिरिन्ज माग्नको लागि खै डाक्टर साहबको अनुमति ल्याएका छौ? पर्चा ल्याएका छौ? देखाउ त।
ए डाक्टर साहब, त्यहाँ तलको मेडिकलले त दिइरहेको थियो त अस्ति। अनि
हेर भाइ, यदि कोही कसैले त्यसरी दिएको भए त्यो सरासर अपराध हो र कानुन बमोजिम कारवाहीको दायरामा पनि आउँछ। यसरी गलत रूपमा खुलेआम औषधि बेचबिखन गर्नेलाई पछिल्लो समय प्रहरीले पक्राउ पनि गरिरहेको छ, बुझ्यौ? ल अब तिमी यहाँबाट गइहाल त।
मलाई केही पनि थाहा छैन है डाक्टर साहब, दिने भनेपछि दिने, नत्र फेरि नराम्रो होला नि, भनिदिएको छु।
के रे, मलाई धम्क्याउने? तिम्रो त्यस्तो धम्कीले म डराउँछु? भर्खरै प्रहरीलाई खबर गर्छु।
सम्पूर्ण चिकित्सक तथा औषधि व्यवसायी मित्रहरू, चिकित्सकको लिखित परामर्श बिना कुनै पनि औषधिहरूको बिक्री वितरण नगरौँ। सुरक्षित समाज निर्माण गर्ने हाम्रो अभियानमा सहयोग गरौँ।